तर मैले सोचेको थिएँ तिमी मलाई मन पराउँछौ, तर मैले सोचेको जस्तो भएन। तर तिमी जेसुकै भन निकिता, म तिमी बिना बाँच्न सक्दिनँ।
आया, आँखा हेरेर हिँड्न सक्दैन, केटी मान्छे देख्यो कि ठोक्किन आइहाल्नुपर्छ है।
ठोकिन म चाहिँ आएको होइन, तिमी चाहिँ ह्यान्डसम केटा देखेर ठोकिन आएको होला है।
के अरे, के अरे, फेरि भन त।
के होइन, साँच्ची तिम्रो नाम चाहिँ के हो?
मेरो नाम चाहिँ किन चाहियो नि तिमीलाई?
भन न भन।
मेरो नाम यही हो। अब भयो, मेरो बाटो छ ल, म जान्छु।
मान्छे हेर्दा चाहिँ सोझो सोझो, बिहार छ कुकुर्नी जस्तो।
लालु पाते लुक्यो भुइँतिर, लालु पाते लुक्यो भुइँतिर, भुइँतिर लुक्छ अनि आकाशतिर चाहिँ लुक्दैन।
शान्ति छ?
शान्ति छु क्या।
ए यहाँ बस। होइन, के भयो तँलाई? रिस्सा घुइसा गर्दैछ मसँग त।
हेर निकिता, बाटोमा हिँड्दै थिएँ, एउटा केटा आएर मसँग ठोकिन्छ भनेको। मैले त मार्सलो गाली गरेँ त्यो केटालाई।
अनि सुन्न, त्यो केटा चाहिँ कस्तो थियो? राम्रो थियो?
केटाको कुरा सुनाउने हुन्न है तँलाई त। त्यो केटा अर्ध पागल जस्तो थियो। अब भयो, रिस उठेर आउँछ भनेको। फेरि म त रिस उठेपछि त आँखा देख्दिनँ त। के मुसु मुसु गर्दै हाँस्छु नि।
रसु, त त कुनै केटालाई पनि मन पराउँदैनस् हौ। भोलि पर्सि तेरो त बिहा पनि हुँदैन होला।
नहोस् न त मेरो बिहा, मलाई बिहा पनि गर्नु छैन। बिहा गरेर चाहिँ कसले सुख पाएको छ नि? सबैले दुःख पाएको छ। म त जस्तो केटी होइन क्या, केटाहरूलाई मन पराएर हिँड्ने।
अनि सुन रसु, तँलाई कस्तो केटा मनपर्छ?
म कुनै पनि केटालाई मन पराउँदिनँ।
त कसैलाई पनि मन पराउँदिनस् नि? राजीवले तँलाई मन पराउँछ, त पनि मन पराइदैन।
के अरे, त्यो राजीवले मलाई मन पराउँछ अरे? मन पराउस् न त त्यसले, मैले चाहिँ त्यसलाई मन पराउनु पर्यो नि। पढ्ने लेख्ने उमेरमा लभ सब गरिँदैन केटी। यति सानो उमेरमा मलाई आफ्नो मुटु दुखाउनु छैन।
ओइ सुगम, त्यहाँ निकितासँग बोल्दै गरेको केटी को हो यार?
ए त्यो निकितासँग बोल्दै गरेको केटी, त्यसको आफन्त अरे, भर्खर सहरबाट आएको, नयाँ हो गाउँको।
अँ, तर यार त्यो केटी लास्टै राम्री छ, मलाई त पहिलो भेटमै मन पर्यो यार।
तर त निकितालाई मन पराउँछस् होइन र भनेको।
हुनु त हो यार, त्यसलाई I love you ठोक्न डर लाग्छ।
त चिन्ता नले, तेरो सट्टा म भनिदिन्छु दिलीपले मन पराउँछ रे भनेर।
नाइ नाइ, फेरि त्यो मसँग रिसायो भने।
रिसाउँदैन कि? हे जाउँ बरु।
यहाँनिर त कति धेरै गर्मी छ है निकिता।
त्यही त भनेको, यहाँ कति धेरै गर्मी छ। झन् तिमीहरूको धरानमा त कति धेरै गर्मी होला है। के गर्मी भएको छ्या।
Hi Nikita.
ए हाई, यहाँ बसाऊ।
हाई।
निकिता, अघि मसँग ठोकिने केटा यही हो।
सरी, अघि तिमीसँग म ठोकिएको थिएँ, माइन्ड नगर ल।
रसु, ऊ हाम्रो छिमेकी, उसको नाम चाहिँ दिलीप, उसको नाम चाहिँ सुगम, अनि ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड, धरानबाट आएकी आज।
ए हो निकिता सुन न, तिम्रो फोन नम्बर दिलीपलाई चाहिएको छ अरे, देऊ न।
उसलाई चाहिँ किन चाहियो?
काम छ क्या, देऊ न।
ए 98346064। फेरि मेरो नम्बर चाहिँ कसैलाई पनि नदेऊ नि।
हुन्छ
इन्भाइट।
ल ल, तिमीहरू कुरा गर्दै गर हो, म चाहिँ यसो टोयलेट गराउँछु ल।
ए ल ल, टोयलेट त्यहीँ छ, चाँडो गरेर आइज है।
ए ल ल ल।
अनि सुगम, दिलीप, तिमीहरूको खबर चाहिँ के छ नि?
ठिक छ।
आयो आयो, मेरो आँखा,
निकिताको आँखामा के पर्यो हेर्दे त।
आयो, मलाई दुख्यो के?
बस न बस।
पोल्यो पोल्यो। आयो।
कोही छैन तिमी जस्तो यो संसारमा पक्कै जसले देख्छ पहिलो नजर उही रोकिन्छ ठक्कै, तिम्रो बोली अलग्गै।
बल्ल भयो। पहिला छोरी पनि थोरै थोरै। ओइ निकिता, टोयलेटमा त ढोका नै छैन त यार।
के अरे टोयलेटमा ढोका छैन रे? परालको ढोका बनाएको थियो, त्यो पनि गाई बस्तुले खाइदियो कि क्या हो? ल ल सुगम, दिलीप, म तिमीहरूलाई पछि भेट्छु है, हामी यसो ढोकाको व्यवस्था गर्छौँ।
हुन्छ निकिता, अब दिलीप र म जान्छु, पछि आउला है।
ए ल ल जाऊ।
तिमीहरूले परालको ढोका बनाएको थियौ रे?
अँ, गाउँघरमा यस्तै त हो नि, काठमाडौँमा घर छँदैछ क्यारे, के दुःख छ र हामीलाई त।
ल ल हिँड्छौँ।
ल ल भित्र गएर कुरा गरौँला हिँड्नु।
ओ दिलीप, निकिताको यादमा हो कि क्या हो?
हो यार।
हेर केटा, त यसरी टोला रची नबस। के हो तेरो मनको कुरा निकितालाई गएर भनिहाल, प्रपोज गरिहाल। यदि प्रपोज ठोकेनस् भने अर्कोले ठोक्दैन नि फेरि।
खै यार, त्यसलाई गएर I love you भनौँ भनेको I love you भन्नै सक्दिनँ। त्यसको नजिक जानु बित्तिकै मेरो मुटुले त कामै गर्न छोड्छ यार।
मुला हिम्मत नहारिकन आँखा चिम्म गरेर I love you भन्दैन।
खै यार, त्यसले मलाई गाली गर्यो भने, मसँग रिसायो भने के गर्ने?
निकितालाई I love you भन्दाखेरि निकिता रिसायो भने जिस्केको प्र्याङ्क गरेको भन्दैन।
अँ, तैँले ठिक कुरा गरिस्। आज म हिम्मत गरेर त्यसलाई आज I love you भनेरै छाड्छु।
जा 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 जा, तर फुल्लेर जाने।
ल ल गएँ।
जा।
ल,
आज केटोले I love you ठोक्छ।
आज म निकितालाई जसरी भए पनि प्रपोज गरेरै छाड्छु।
हेर्नुहोस् साइरा, मलाई यो आउँदै आएन, वार्षिक चमडा चलन न ब्राउन आइस, यो गरेन भने साले कस्तो कुर्छ।
निकिता, तिमीसँग एउटा कुरा गर्नु थियो।
के कुरा भन,
तिमीसँग मात्र गर्नु थियो।
होइन, के कुरा हो र यो भन्नै नहुने? कि तिमीहरू दुईजनाको चक्कर चलेछ? म बुझ्दैछु कुरा।
धेरै नेगेटिभ नसोच है साइरा, हानिदिन्छु नि फेरि। ल ल साइरा, एकछिन उता गइदिएन त, दिलीपले मलाई के कुरा भन्न लाग्यो।
ल ल ल।
अहिले भेटौँ है, त्यहीँ बस्नु फेरि, मलाई यहाँ आएको छैन। भन के कुरा हो?
मलाई भन्नै डर लाग्छ।
हे तेरिका, हिम्मत गरेर भन न, छिटो भन।
निकिता, म
ए मैले बुझेँ, आज तिमीले मलाई मोमो खुवाउन लाने भनेको, म भ्याउँदिनँ है आज, म जान्न।
ह्या त्यस्तो भनेको होइन क्या।
भन न त के कुरा हो, हिम्मत गरेर भन क्या।
निकिता,
भन न के म।
म तिमीलाई माया गर्छु। I love you Nikita.
तिमी मलाई मन पराउँछौ होला, तर म तिमीलाई मन पराउँदिन।
किन र निकिता, ममा के को कमी छ र तिमी मलाई मन पराउँदैनौ?
तिमीमा धेरै चिजको कमी छ, तिम्रो र मेरो जात मिल्दैन, तिम्रो र मेरो लेभल मिल्दैन, तिमी गरिब छौ। यत्रो हुँदाहुँदै म तिमीलाई कसरी मन पराउँ? कसरी मन पराउँ?
तर मैले सोचेको थिएँ तिमी मलाई मन पराउँछौ, तर मैले सोचेको जस्तो भएन। तर तिमी जेसुकै भन निकिता, म तिमी बिना बाँच्न सक्दिनँ।
माया मजा भयो, माया मजा आयो, मेरो माया मजा आयो, मेरो माया मजा आयो। आकाशमा मैले देख्न सकिन, जाने मान्छेलाई देख्न सकिन।
मैले त्यो निकितालाई प्रपोज गरेको थिएँ, तर त्यसले एक्सेप्ट गरेन। तेरो र मेरो जात मिल्दैन, त गरिब हो भनेर गाली गरे यार मलाई।
त्यो निकिताले प्रपोज एक्सेप्ट गरेन भन्दैमा हात काटिहाल्नुपर्छ र? खुट्टा भए जुत्ता जति नि मिल्छ। के यो संसारमा केटी छैन?
तर मलाई त्यही केटी मनपर्छ त के गरौँ?
त चिन्ता नलि, म निकितालाई गएर भन्छु।
निकिता, तँलाई चाहिँ के भएन हौ फेरि? हेर रसु, आज मलाई त्यो दिलीपले प्रपोज गर्यो भने। मसँग ठोक्किने केटाले तँलाई प्रपोज गर्यो आज? अँ। अनि तैँले एक्सेप्ट गरिस् त? त्यसको र मेरो लेभलै मिल्दैन, म किन एक्सेप्ट गर्नु? तैँले ठिक गरिस् निकिता, यति सानो उमेरमा लभ गरे के गर्नु हौ? हेर न निकिता, म पनि इलाममा बस्दाखेरि धेरै केटाले मलाई प्रपोज गर्थ्यो, तर म एक्सेप्ट गर्दिन थिएँ, सिधै नो भनिदिन्थे। हो र? तँलाई चाहिँ लभ गर्न मन लाग्दैन रसु? मन लाग्छ नि, मेरो पनि त मन हो नि। मन लाग्यो भन्दैमा लभको चक्करमा आफ्नो जिन्दगी डुबाउनु भएन नि। लभमा परेर धेरै मान्छेको जिन्दगी बर्बाद भएको छ। लभमा पर्नु भनेको पढाइ बिग्रिनु हो, पढाइ बिग्रिनु भनेको फ्युचर बिग्रिनु हो। अहिले त हाम्रो पढ्ने उमेर हो, लभ गर्ने उमेर होइन निकिता। अहिले पनि हाम्रो लभ गर्ने नै उमेर हो, भोलि पर्सि लभ गर्न पाइँदैन, अहिले त हो नि बेला। ल ल रसु, पिरो खोर्सानी हालेर मिठो चटपटे बनाउँदै गर, म अर्ग्यानिक बारीबाट धनियाँ लिएर आउँछु। ल
ल ल, जा जा जा।
ल ल, म लिएर आइहाल्छु।
ल ल ल।
के के प्याज स्याज, गोलभेडा, भुजा, चाउचाउ छ नि, छ नि।
काट्छु छ क्या?
ल म गएर आउँछु।
निकिता, तिमीले दिलीपको माया टुक्रा छाड्यौ होइन? तिमीले उसलाई गरिब भनेर हेप्यौ होइन? तिमीलाई उसले साँचो माया गर्छ, साँचो। तिम्रो खातिर उसले हात पनि काटेको छ।
के अरे, मेरो खातिर दिलीपले हात काटेको छ अरे?
हो, तिम्रो खातिर उसले हात काटेको छ। तिम्रो खातिर दिलीप पागल भएको छ, पागल। प्लिज निकिता, तिमी दिलीपको माया नटुक्र्याऊ, नभए मेरो विश्वास लाग्दैन भने जाऊ उसको घर, उसको हालत हेर्न।
मन परेको फुल टिपेर आउन नपाउँदा, तिमी मेरै हौ भनेर चुन्न नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो। मैले टेक्ने
दिलीप, तिमीले मेरो खातिर हात काटेको?
हो निकिता, मैले तिम्रो खातिर हात काटेको।
किन यस्तो गरेको तिमीले?
निकिता, म तिमीलाई साँचो माया गर्छु।
दिलीप, आइन्दादेखि यस्तो हरकत नगर, मलाई यस्तो हरकत गरेको मन पर्दैन।
निकिता, जबसम्म तिमी मलाई मन पराउँदैनौ नि तबसम्म म यस्तै हरकत गरिरहन्छु।
मायामा जबरजस्ती गरेर हुँदैन दिलीप, म त तिमीलाई एउटा असल साथी ठान्छु।
प्लिज निकिता, मलाई माया गर।
छोड मेरो हात, तिमीले गर्दा मेरो दिमाग खराब भइसक्यो। तिमीले साथी यस्तै हरकत गर्न थाल्यौ भने नि यो पुरै गाउँ गनाउँछ। गाउँलेले के भन्छ, गाउँलेले के भन्छ सोच्यौ तिमीले? अबदेखि तिम्रो यो अनुहार मलाई नदेखाऊ, तिमी मान्छे खराब रहेछौ।
निकिता, यदि तिमीले मलाई माया गर्दैनौ भने म मरिदिन्छु। यसको जिम्मेवारी तिमी हुनेछौ, तिमी। तिमीलाई विश्वास लागेन होइन? अब भन, यस कि नो? भन।
दिलीप!